Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I'm back with the next video of class 11 optional English. In this video, I will summarize the story The Seven Ravens written by Grimm Brothers. I will provide important multiple choice questions and important question answers in this video. You can read this note at my blog www.royalzenith.blogspot.com too. The Seven Ravens अर्थात् सातवटा कागहरू। ऱ्याभेन भनेको कौवाको एउटा ठुलो खालको कौवाको प्रजाति हो, त्यसलाई भनिन्छ raven. And it is the story written by Grimm Brothers. दुईजना दाजुभाइ जर्मन राइटरहरूले लेखेको यो कथा हो। First of all about the authors. Grimm Brothers. Grimm Brothers भन्नाले ज्याकोब एन्ड विलहेल्म भन्ने दुईजना राइटरहरू हुन्, दाजुभाइ हुन्। Grimm Brothers were German authors, cultural researchers, lexicographers, philologist and academics. Grimm दाजुभाइ ज्याकोब र विलहेल्म जर्मन लेखक हुन्। उनीहरू संस्कृतिको बारेमा अध्ययन गर्ने अध्येता हुन्। त्यसै गरी उनीहरू शब्दकोशका लेखक हुन्। लेक्सियोग्राफर भन्नाले डिक्सनरी राइटरलाई भनिन्छ र फिलोलोजिस्ट भनेको साहित्य सम्बन्धी अध्ययन गर्ने अध्येता हुन् र त्यसै गरी उनीहरू प्राज्ञिक व्यक्तित्व, एकाडेमिक्स भन्नाले यहाँ शिक्षासँग सम्बन्धित प्राज्ञिक व्यक्तित्वहरू हुन्। They collected and published German and European folklores during the 19th century. उनीहरूले 19औँ शताब्दीमा युरोप र जर्मनीमा विद्यमान त्यहाँका लोककथाहरूलाई सङ्ग्रहित गर्ने, तिनीहरूलाई लिखित रूपमा साहित्यमा जम्मा गर्ने अथवा लेख्ने काम गरेका थिए उनीहरूले। जुन चाहिँ पहिले चाहिँ मौखिक रूपमा मात्रै त्यहाँ सीमित थिए, तिनीहरूलाई पहिलोपटक लेखाइमा अथवा सङ्ग्रहित गर्ने काम उनीहरूले गरेका थिए। Now something about this story. यो कथाको बारेमा केही छोटकरीमा। This story is a fairy tale. यो परीहरूको कथा जस्तै एउटा कथा हो। It is about a young woman who saves her seven brothers and rids them of a curse which they were put under by their father. यसमा एउटी केटीले आफ्ना सातजना दाईहरूलाई उनले आफ्नो बुवाले दिएको सरापबाट बचाउँछिन्। सातजना दाईहरू बुवाको सरापले गर्दा उनीहरू काग बनेका थिए र उनीहरूलाई कागबाट फेरि मानवमा फर्काउने काम गर्छिन् यो एकजना केटीले अथवा वुमनले, महिलाले। र यसको थिमहरू भनेको ब्रदर सिस्टर लभ, दाजु भाइ दिदी बहिनी, दिदी भाइ बिचको प्रेम अनि स्याक्रिफाइस त्याग, इन्ड्युरेन्स भनेको सहनशीलता, पावर अफ वर्ड्स हाम्रा बोल्ने शब्दहरूको शक्ति कति हुन्छ भन्ने कुरा, अनि ट्रुथ सत्य, यिनीहरू चाहिँ यसको थिम्सहरू हो। र यसको मोरल, यसबाट सिक्नुपर्ने पाठ के हो भने be careful what you wish for. जब हामी केही चाहन्छौँ अथवा केही विस गर्छौँ भने त्यो बेला हामी केयरफुल हुनुपर्छ। Don't wish anything randomly or thoughtlessly. नसोचेर जथाभावी जे पाए त्यही हामीले विस अथवा चाहना व्यक्त गर्नु चाहिँ हुँदैन, त्यसले नराम्रो रिजल्ट पनि ल्याउन सक्छ भनेर यो स्टोरीले दिन खोजेको मोरल हो। Now the characters of this story. यो कथाको मुख्य पात्रहरूमा सातजना ब्रदर्सहरू, सातजना दाजुभाइहरू। They turn into ravens due to the curse of their father. उनीहरू आफ्नो बुवाको सरापले गर्दा उनीहरू ऱ्याभेन, एक प्रकारको ठुलो कागमा परिणत हुन्छन्। र त्यसै गरी अर्को मेन क्यारेक्टर भनेको the sister. यो सातजना दाजुभाइको एउटी बहिनी छ। She rids them of a curse which they were put under by their father. बाउले सरापेर काग बनेका दाईहरूलाई कागबाट मुक्ति दिलाएर मान्छे बनाउने काम गर्छिन् यो बहिनीले चाहिँ। र तिनीहरूको प्यारेन्ट्सहरू, आमा बुवा चाहिँ अरू पात्रहरू हुन् यसको, यिनीहरू चाहिँ माइनर, खासै महत्त्वपूर्ण पात्रहरू चाहिँ होइनन्। Now the summary of this story. The Seven Ravens is a fairy tale written by the Grimm brothers, Jacob Grimm and Wilhelm Grimm. It is about a young woman who saves her seven brothers and rids them of a curse which they were put under by their father. The Seven Ravens भन्ने कथा फेयरी टेल हो, लोककथा, दन्ते कथा भने जस्तै यो परीहरूको कथा हो, जुन चाहिँ ग्रिम ब्रदर्सले लेखेका हुन्। ग्रिम ब्रदर्स ज्याकोब र विलहेल्मले लेखेका हुन् र यो एउटी यङ महिलाको बारेमा, एउटी जवान महिलाहरूको बारेमा छ, जसले आफ्नो सातजना दाजुहरूलाई आफ्नो बुवाद्वारा गरिएको जुन सराप थियो, सरापबाट उनीहरू काग भएका थिए, त्यो कागबाट मानव बनाउन उनले एउटा स्याक्रिफाइस, त्याग, बलिदान गर्छिन्। त्यो कुरालाई यसमा देखाउन खोजिएको छ। अब यो कथा सुरु हुन्छ। A man had seven strong sons but he longed for a daughter. एकजना मान्छेको सातजना जवान छोराहरू, बलिया छोराहरू थिए, तर उसलाई छोरीको चाहना भयो, छोरी जन्मियोस् भन्ने उसको चाहना थियो। Eventually a girl was born to his wife. त्यसपछि उनीहरूको परिवारमा एउटी छोरीको जन्म भयो। He sent one of his sons to fetch water for her baptism. र छोरीहरूको न्वारनको लागि, नाम राख्ने कामको लागि, ब्याप्टिजम भनेको नेमिङ सेरेमनी, त्यसको लागि उसले एउटा छोरालाई पानी ल्याउन पठायो।
But all followed him. र अरू छोराहरूले पनि, छजना छोराहरूले पनि आफ्नो दाइलाई फलो गरेर उनीहरू गए पानी लिन। While dipping out the water, the jug fell into the well. जब उनीहरू त्यो इनारबाट पानी उगाउनको लागि लिएको एउटा जग थियो, त्यो दुर्भाग्यवश त्यो त्यहीँ इनारमा खस्यो। Now all of them were too afraid to return home. त्यसपछि उनीहरू घर फर्किन डराए र बुवाले गाली गर्छन् भनेर उनीहरू डराए। Angry by the delay, the man cursed that all his sons turn into ravens. र छोराहरूले पानी ल्याउन ढिलो गरेको कारण बाउ चाहिँ एकदमै रिसाएको थियो र उसले सराप्यो कि अब तिमीहरू सबै ऱ्याभेन भइदिए हुन्थ्यो, काग भइदिए हुन्थ्यो, काग हुनु तिमीहरू भनेर उसले सराप्ने काम गर्यो बुवाले। Meanwhile, the little girl grew up to be a beautiful and strong girl. One day she heard people talking about her seven brothers whom she had never met. She was determined to find her brothers. She took a ring belonging to her parents and set off. यतापट्टि अब छोरी ठुलो र सुन्दर हुँदै गई, ऊ ठुली भई र एक दिन उसले मानिसहरूले आफ्ना सातजना दाईहरूको बारेमा कुरा गरिरहेको सुनी। त्यसपछि उसलाई आफ्नो दाईहरूलाई भेट्न मन लाग्यो। त्यसपछि ऊ एकदमै दृढ भएर आफ्नो दाईको खोजीमा लागि र त्यसको लागि उसले आफ्नो आमा बुवाको एउटा रिङ औँठीलाई लिएर ऊ त्यहाँबाट दाजुहरूको खोजीको लागि यात्रा तय गरी। After some days she came to the glass mountain where her brothers were locked. Unable to find a key, she cut off one of her little fingers to open the lock. She spoke to a dwarf, the one that took care of the ravens, and told her that they would be home in time. When she went inside, she found 7 plates of food and 7 glasses of water on the table. केही दिनको अन्तरालपछि उक्त केटी ग्लास माउन्टेनमा पुगी, तर त्यहाँ ताला लगाइएको थियो, ताला खोल्न सकिन। जुन चाबी उसले लिएर आएकी थिए त्यो बाटोमै हरायो। त्यसैले उसले आफ्नो एउटा सानो औँलालाई काटी र त्यो औँला त्यो चाबी छिराउने ठाउँमा तालामा छिराएर उसले ताला खोली। त्यसपछि त्यहाँको एउटा पाले अर्थात् त्यो सातवटा कौवाहरूको रेखदेख गर्नको लागि राखिएको एउटा बामपुड्के, डार्फ भनेको एउटा छोटो होचो शरीर भएको बाउन्न वीर पनि भनिन्छ यसलाई, त्यो बामपुड्के त्यहाँ थियो। उसले भन्यो ती ऱ्याभेनहरू कौवाहरू कतै बाहिर गएका छन् र छिटै नै टाइममा समयमै उनीहरू फर्किनेछन् भनेर उसले भन्यो। त्यसपछि उक्त केटी त्यो ग्लास माउन्टेनभित्र गई अनि त्यो कोठामा गइसकेपछि सातवटा ऱ्याभेनहरू बस्ने, कौवाहरू बस्ने जुन कोठा थियो त्यहाँ टेबलमा सातवटा प्लेटहरू राखिएको थियो, त्यो प्लेटमा खाना राखिएको थियो र सातवटा गिलासहरू पनि टेबलमा राखिएको थियो, पानी थियो त्यो गिलासमा। The little sister ate a morsel of food from each plate and took a sip of water from each glass. But in the last little glass she dropped the ring and then went and hid inside. त्यसपछि उक्त केटीले हरेक सातवटै प्लेटबाट उसले एक एक गाँस खाना खाई र त्यो गिलासहरूको पानी पनि अलिअलि खाई। तर अन्तिम गिलासमा चाहिँ आमा बुवाको जुन उसले रिङ ल्याएकी थिए त्यो गिलासमा, अन्तिम गिलासमा त्यो रिङलाई खसाली पानीभित्र। त्यसपछि आफू उक्त कोठामा कतै लुक्न गई, जहाँ कि त्यो ऱ्याभेनहरूले नदेखुन् भनेर ऊ लुक्न गई। Suddenly she heard the flutter of wings. The ravens had returned. They sat down to eat. Look at this. The seventh raven picked up the ring in his glass and recognized it immediately. त्यसपछि उक्त केटीले पखेटाहरूको फटफट आवाज, चराहरूको पखेटाको आवाज सुनी। त्यसपछि त्यहाँ सातवटै त्यो कागहरू त्यहाँ आए र तिनीहरूले खाना खानको लागि उनीहरू तयार भए। अनि एउटाले भन्यो लुक एट this, हेर त भनेर त्यो सातौँ त्यो कागले भन्यो र उसले आफ्नो ग्लासमा आफ्नो आमा बुवाको औँठीलाई उसले सजिलै चिन्यो र उसले भेटायो। I wish our sister was here. अनि उसले भन्यो ओहो हाम्री बहिनी यहाँ भइदिएको भए हुन्थ्यो भनेर उसले विस व्यक्त गर्यो। If she touched us we would be free. अनि उसले भन्यो कि यदि हाम्री बहिनीले हाम्रो शरीरमा टच गरेको भए हामी फेरि मान्छे हुने थियौँ भनेर उसले चाहना व्यक्त गर्यो। The girl came forward and she touched them lovingly. त्यसपछि त्यहाँ लुकेकी केटीले, बहिनीले आएर सातवटै दाजु कौवाहरूलाई उसले टच गरी छोई र त्यसपछि ती केटाहरू अथवा ती कागहरू फेरि मान्छे बने। At once they were restored to their human forms again. त्यसपछि उनीहरू आफ्नो मानव स्वरूपमा परिवर्तन भए, कागबाट मानव बने। They became seven handsome young men. त्यसपछि सातजना जवान, लक्का जवान सुन्दर केटाहरू बने उनीहरू। All of them joyfully headed towards their parents and their home. त्यसपछि उनीहरू आफ्नो आमा बुवा भएतिर घरतिर उनीहरू यात्रा तय गरे। यसरी यो कथाको अन्त्य हुन्छ।